तपाईँहरूले गरेको क्रियाकलाप एमालेको नाममा, काङ्ग्रेसको नाममा, माओवादीको नाममा या राजावादीको नाममा, सबैले जसरी लुटेर कार्यकर्तालाई देशको अनुदान, तपाईँलाई नै लुटेर भनेको छैन, तपाईँ जस्तै हुन्छ लुटेर।
के गर्यो एमाले भन्नु त? छैन, त्यो लुटेर जस्तो हामी।
अरे बाप रे, ये तो धोती खोल रहा है।
मानव तस्कर मन्त्रीलाई संरक्षण गर्नुभयो, मन्त्रीबाट त हटाए जस्तो गर्नुभयो, तर संरक्षण गरेर राख्नु भएको छ। त्यसो भए तपाईँ मानव तस्करीको संरक्षक हो।
नीतिगत दिगोपनको हिसाबले, लङ टर्मको हिसाबले गर्ने हो भने 48 देखि यता त के, भीमसेन थापाकै पालादेखि यता आउँदाखेरि हामीले 5 वर्ष एउटा प्रधानमन्त्री राख्न सकेनौँ नि नेपालले।
त्यो त हामीले
48 पछि त राख्नु पर्थ्यो होला, 62-63 पछि त राख्नु पर्थ्यो होला।
कसलाई दोष दिने?
तपाईँहरूलाई।
रवि लामिछाने कुनै सहकारीको सञ्चालक होइन। उहाँले कुनै सहकारीमा गएर ल्याप्चे लगाएर नागरिकताको फोटोकपी राखेर 3 पुस्ते राखेर लोन लिनु भएको छैन, तर आज उहाँ जेलमा हुनुहुन्छ। सहकारीको सञ्चालक समितिको सदस्य र सहकारीको ऋण नतिरेको भनेर नाम सूची समेत कालो सूचीमा प्रकाशित गरिएको, तपाईँलाई चाहियो भने म दिन्छु। प्रकाशित गरिएको व्यक्ति तपाईँको श्रीमती, उहाँ चाहिँ उन्मुक्ति। यो भन्दा बढी शक्तिको दुरुपयोग के हुन्छ?
फेरि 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 कहिलेकाहीँ त लाज पनि हुन्छ।
त्यही भएर तपाईँले सभापति नछोड्या त हो नि।
अघि पनि एउटा लाजको कुरा बताएको थिएँ।
जनताको पैसामा तलमाथि गरेपछि लाज हुन्न त?
अरे बाप रे, ये तो धोती खोल रहा है।
जनता अज्ञानी पनि हुन्छ के, जनता भने दुईटै हुन्छ।
जनता अज्ञानी हुन्छ भने त सर 52 सालमा सशस्त्र युद्धको तपाईँहरूले सुरुवात गरिराख्दा 17,000 मान्छे मर्ने र मार्ने अवस्था आउँदा त्यति बेला जनताले तपाईँलाई साथ दिए, जनता अज्ञानी भए।
होइन,
जनआन्दोलनमा जुन रूपमा मान्छे मरेर ठुलो क्षति भयो त्यति बेला जनता अज्ञानी भए। यत्रो समय 18 वर्षसम्म यी राजनीतिक दलहरूलाई चाहिँ साथ दिनुपर्ने बाध्यता आयो, जनता त्यहाँ अज्ञानी भए। जनता त्यसो भए 7 सालदेखि यता, राणाकालदेखि यता जनता सधैँ अज्ञानी।
ठुल्ठुलो पार्टी मिलेर बसेका छन्, प्रतिपक्ष कमजोर बनाएर लोकतन्त्र कमजोर हुन्छ भने फेरि गीत गाइहाल्छ यहाँ त। यो मुलुक यस्तो मुलुक बन्यो कि अहिले केही गरेर पनि तपाईँलाई सुखै पाउनुहुन्न।
कसले बनाएको यस्तो? तपाईँहरूले बनायो होइन? 38 सालदेखि निरन्तर रूपमा जनप्रतिनिधिदेखि राजनीति गर्ने मान्छे तपाईँ होइन, तपाईँले लिन पर्दैन त्यसको दोष।
सबै सबै सुन्नु न, सब
जनताले त यसो भन्न थाले नि, पहिला एउटा राजा थियो, अहिले 753वटा राजा, 7वटा राजा, यो अर्को गणतन्त्रको राजा, 761वटा राजा भए, टोल टोलमा राजा भए, श्रीपेच नलगाएका, लुट्नसम्म लुटे भन्छन् नि त।
वंशको अहिलेको आवश्यक त्यस्ता चिजहरू पहिले पनि त्यस्ता
यी 761 राजाले लुट्न भन्दा एउटै राजाले लुटे अलिक कमै हुन्थ्यो, बरु ठिकै थियो भन्ने लाग्यो होला क्या।
मैले भन्ने गरेको त्यो
म अहिले पनि मैले एउटा नयाँ प्यान्ट लाएर घर गएँ भने मेरो बुवाले पहिले प्यान्ट सिमट्नुहुन्छ कि कहाँबाट आयो भन्ने कुरा मैले बालाई, मेरो बालाई पुष्टि गर्नुपर्छ।
कुन व्यापारीले दियो भनेर।
तपाईँ प्रधानमन्त्री बन्नुभयो, तपाईँ पार्टी अध्यक्ष बन्नुभयो, तपाईँ पार्टीको महासचिव बन्नुभयो, कलिलै उमेरमा महासचिव बनेको कि तपाईँ त होइन?
इतिहास।
यहाँसम्म 41 वर्षसम्म तपाईँले के गर्नुभयो र अहिले पनि नछोड्ने के तपाईँहरू?
तपाईँकै
राजनीतिक अस्थिरताको आजको मेजर कारणहरू संस्था बलियो बन्न नदिने र व्यक्ति बलियो बलवान बनाउने यो जुन जुक्ति हो, यो चाहिँ यो तरिकासँग यो खतरनाक छ र यो चिजसँग म सहमत छैन।
त्यो कसले गर्छ? त्यो जुक्ति कसले गर्छ?
होइन, त्यो त मुलुकलाई अस्थिर राख्ने बेइमानहरूले तयार गर्ने जुक्ति हो।
तपाईँकै नेताहरू त हुने ती बेइमान।
जलवा है हमारा।
तपाईँको पार्टी सरकारमा छ, मुलुकमा अस्थिरता छ, मुलुकमा निराशा छ, मुलुकमा आज मानिसमा आक्रोश छ।
यो सबै स्थिरता चाहिँ के केपी ओलीले ल्याइदिएको हो?
त्यो बदमासको पनि हो, पनि हो, मुख्य पात्र हो, मुख्य पात्र उहाँ हो।
यो सबै स्थिरता होइन। हाम्रो भाग कति हो छलफल गरौँला न, छलफल गरौँला नि त। हामीले त भनेका हौँ त मुलुकमा बहुमत दिनुहोस्, राजनीतिक स्थिरताका निम्ति हामीले अघिल्लो निर्वाचन लडेका होइनौँ, होइन?
दिएको होइन तपाईँहरूलाई, पोलेर खानु भएन।
बहुमत सिङ्गल।
आयोजकहरूको कुनै स्पष्ट दृष्टिकोण छैन क्या। त्यहाँ कहाँ पुग्ने हो, नेपालमा कहाँ जाने हो, के ल्याउने हो, कसरी ल्याउने हो, राष्ट्र अब यसरी हो त्यो कुरा।
राष्ट्र संस्था ल्याउने, हिन्दू राष्ट्र ल्याउने, व्यवस्था परिवर्तन गर्ने, क्लियर छ।
तर के त्यस्तो व्यवहारमा जसलाई मन लाग्यो त्यसैलाई, जो नागरिक पायो त्यसैलाई, त्यो कुनै लक्ष्यविहीन जस्तो होइन, उद्देश्यविहीन जस्तो एउटा जो देखियो नि, अराजकताको पराकाष्ठा जस्तो देखियो नि, त्यसो हो भने अहिले त्यस्तो गर्ने प्रवृत्तिले सत्ता आएपछि चल्छ त?
बोली सुन्नुहोस्, भाषा मलाई भन्न दिनु न, यस्तो यस्तो हुन्छ कि।
हिजो होइन होइन, यसमा एउटा तपाईँ कन्टिन्यू गर्नु, यसमा तपाईँलाई भनौँ, हिजो माओवादीले 52 सालमा दुई चारवटा बन्दुक बोकेर चौकी तोडफोड गर्दै मान्छेको हत्या गर्दै हिँड्दै क्रान्ति, सशस्त्र क्रान्ति गरेर 17,000 मान्छे ल्याएर व्यवस्था परिवर्तन गर्न हुने प्रदर्शन गरिरहेको बेलामा जुन भयो उहाँहरूले भनेको है यो चाहिँ नाजायज।
हजुर
सबै दोष पोलिटिकल पार्टीलाई मात्रै लगाउने कि जनतालाई पनि लगाउने?
यो जनताले यस्तो कसले बनाएको हो?
यस्ता पोलिटिकल पार्टीलाई किन चाहिँ त्यस्तो चाहिँ गर्ने ठाउँ पुर्याएको छ?
ब्रोइलर कुखुरामा कसले किनेको हो?
कसैलाई सुन्नु न, कसैलाई बहुमत दिएर के हुन्थ्यो गणतन्त्र आएपछि? किन नदिएको?
तपाईँहरू बहुमत दिने जस्तो अनुहार छ त तपाईँहरूको?
शाबाश मेरे शेर।
सुनकाण्डको छानबिन अब अघि बढाउनुहुन्छ। गृहमन्त्री, तात्कालीन गृहमन्त्रीले त आयोगको रिपोर्टै लुकाइदिनु भयो, अब सार्वजनिक गर्नुहुन्छ कहिले?
अब बिस्तारै हुन्छ त्यो सबै कुरा, बिस्तारै हुन्छ।
कहिले
यो तिथिमिति गरेर त भन्नुपर्छ मैले तपाईँसँग, कहाँ किन पर्छ?
पर्यो नि जनतालाई नभने कसलाई भन्नुहुन्छ? जनताले मत दिएर तपाईँ मन्त्री हुनुभयो होइन?
गर
अलिकति यो खास गरेर नढाँटी भन्ने हो भने तपाईँ गणतन्त्रवादीहरूको घरमा राष्ट्रसत्तावादीहरूको भुइँचालोले तपाईँहरूको घरमा कम्पन कायम गरेको छ, हल्लाइरहेको छ, होइन? अब डाक्टर साहब, अब मङ्गोलियाको कुरा गर्नुभयो, मङ्गोलिया फेरि
आयोजना छान्ने चाहिँ यो पनि राम्रो सुन्नुहोस्, आयोजना छान्ने चाहिँ नि अब उही मुलुकले हो। नेपालको आयोजना चाहिँ जो एमसिसीको आयोजना पनि नेपालकै विज्ञहरूले छानेका हुन्।
आज मलाई होइन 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 अब चाहिँ अब होइन डाक्टर साहब रोकेँ, अब रोकेँ तपाईँलाई, अब रोकेँ।
सुन्नुहोस् राम्रोसँग, सुन्नुहोस् राम्रोसँग, नेपालको ट्रान्समिसन लाइन
तपाईँले यो के भने सुगा रटाइ भयो क्या डाक्टर साहब?
के अरे के को सुगर रटाइ?
सुगा रटाइ जस्तो भयो क्या?
संसदीय समिति भनेको चाहिँ मिनी संसद हो, अर्थात् संसदको एउटा रूप हो। संसदले कार्यकारी या कार्यपालिका तय गर्छ हाम्रोमा। त्यस हिसाबले कार्यपालिका चाहिँ न्याय यो व्यवस्थापिकाप्रति सधैँ उत्तरदायी हुनुपर्छ। प्रधानमन्त्रीलाई लेखा समितिमा बोलाउन पनि सक्नुहुन्न, जबकि राज्य व्यवस्था समितिमा उहाँ गएर जवाफ दिनुहुन्छ अरे। तपाईँ त यति नालायक रे,
मजा आया।
संसदमा म हो 16 खर्ब खोइ भन्ने।
तपाईँले संसदमा बोलेको शब्द सुनाउँछु, पढ्नुहोस्।
सब पहिला पर्खिनुहोस्, म भन्छु नि, आज पनि भन्दैछु।
तपाईँले संसदमा बोलेको भनाइ म भन्छु। त्यति बेलाको बाह्रखरीमा तपाईँले बोलेको न्युज प्रकाशित छ, त्यहाँ तपाईँ दाबी गर्नुहुन्छ, सत्ता पक्षको नेताको रूपमा तपाईँले बोले हो, नेपाल विद्युत प्राधिकरणले व्यवसायी सङ्घको मिलोमतोमा 16 अर्ब रुपियाँ तलमाथि गरेको छ।
यस हो
यो आरोप पुष्टि नभए मलाई टुँडी खेलमा झुन्ड्याइयोस्।
यस तयार छु त, अहिले उठाउँ हात,
यो आरोप आजसम्म पुष्टि भएको छैन, पख्नुहोस् है, यो आरोप अहिलेसम्म पुष्टि भएको छैन।
मैले गर्ने हो र?
कुलमानलाई हटाइयो, मिसन सक्सेस भयो, पार्टी खानुभयो होला होइन?
होइन, फेरि त्यो गलत कुरा हो।
अब पख्नुहोस् न, प्रश्नै सकिया छैन कि। अब तपाईँलाई टुँडी खेलमा झुन्ड्याउन नेपालमा कानुन छैन। तपाईँ आफै गएर कहिले झुन्ड्याउनुहुन्छ
खोल्न तयार छैन नि।
हामी त माघ 19 पछाडि समाचार पढ्दा पछाडि आर्मीको बन्दुक थियो
अनि पछाडि आएर बन्दुक आएर बिचरा माओवादी नभएको मान्छेलाई पनि एउटा लगेर कन्सर्टमा पेस्तो लाग्यो, त्यहाँ माओवादी मात्रै भन्नुहुन्न कि। त्यसै मान्छेलाई के पर्यो, माओवादीको एजेन्डा सबैको थियो नि, स्वतन्त्रता, समानता, होइन?
होइन? मार्न त तपाईँहरूले पनि निर्मम ढङ्गले कति मार्नुभयो।
होइन? मानव तस्कर मन्त्रीलाई संरक्षण गर्नुभयो, उहाँ तपाईँको अनुमति बिना जापान जानुभयो होइन?
जानुभयो।
उहाँसँग 3 जना तस्करीमा परेका युवा सँगै गए, सँगै फर्काइयो होइन त? उहाँले के भन्नुभयो छोडिदिउँ, उहाँको जिब्रो कतिवटा छ नि छोडिदिउँ, सँगै फर्काइयो। फर्काइसकिए पछाडि सबै 4 जनालाई पक्राउ गरियो। तिर्नेलाई चाहिँ आज पनि जेल, पैसा लिने र लेटर प्याडमा लेखिदिने र लिएर जानेलाई चाहिँ फुलको माला।
म नेपालका सबै हाम्रा जाति, भाषा, धर्म, सम्प्रदायका संस्कृति, धर्म, धार्मिक आस्थाहरूमाथि सम्मान गर्ने व्यक्ति हो।
देउतालाई ढोग्नुहुन्छ र? हो र?
रोक्छु नि, मार्क्सवाद पढ्यो तर रोक्छु, मेरो आस्था होइन।
मार्क्सवाद पढेको होइन? हुन त तपाईँहरूको मार्क्सवाद मासु भात भइसक्यो।
मैले च्याङ्राको मासु खाएर आएको, च्याङ्राको चरक्क कस्तो मिठो त्यो च्याङ्रा।
सुन,
तपाईँ नै विरोध गर्नुहुन्छ फेरि। त्यो रवि लामिछानेलाई किन समातेको भनेर किन भनेको? त्यही काम गरे होइन।
कसलाई
रवि लामिछानेलाई चाहिँ तपाईँको त्यो के अरे समातेको अहिले के भनिरहेको छ?
भनेको छैन, भनेको छैन। केपी ओलीलाई किन नसमात्या भनेको?
जुलुस निकाल्छ, सारा निकाल्छ, सारा निकाल्छ, के हुन्छ?
केपी ओलीलाई चाहिँ किन नसमात्या भनेको? उहाँले एउटा सार्वजनिक कार्यक्रममा 2 दिन अगाडि होइन सार्वजनिक रूपमा बोल्नु भएको छ, एउटा ठिटो रवि लामिछाने भन्ने ठिटो बेरोजगार भएछ, म कहाँ आयो, केही पनि काम पाइनँ भन्यो। भनिसकेपछि मैले के जानेका छौ भनेर सोधेँ, मैले बोल्न जानेको छु भन्यो। अनि मैले नेपाल टेलिभिजनलाई भन्ने र उसले नेपाल टेलिभिजनमा सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रम चलायो। नेपाल टेलिभिजन तपाईँकै मातहत पर्छ।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
जति बेला उहाँले भनिदिनु भयो र उहाँले बोल्नुभयो त्यति बेला रवि लामिछानेको नागरिकता नेपाली नागरिकता थिएन, अमेरिकी नागरिकता थियो। उहाँको पासपोर्ट अमेरिकी थियो र उहाँ फ्यामिली भिजामा नेपाल आउनुभएको थियो। अनि विदेशी मान्छेलाई नेपालको सिंहदरबारभित्रको सरकारी कार्यालयमा लिएर गएर जागिर खुवाउने मान्छे दोषी हो कि होइन?
यो होइन बात। मोबाइलमा
अनि बालेनले पैसा बाँड्नु भएको थियो।
व्यक्तिलाई पैसा दिने क्या, तपाईँलाई पैसा दिने, तपाईँको चाहिँ के अरे सिममा हालिदिने पैसा, अनि तपाईँले त्यो काम गर्ने, प्रचार गर्ने, अर्को सिममा हालिदियो, अर्को सिममा हालिदियो।
ए तपाईँहरूले सिधै दिनुहुन्थ्यो, उहाँहरूले सिधा हाल्यो।
हामीले यो पार्टी।
अरे बाप रे, ये तो धोती खोल रहा है।
तपाईँले भनेको के ऋषिकेशजी, मसँग तथ्य छ, मसँग प्रमाण छ भन्नुभयो होइन?
अब हो, पहिला म सक्छु नि, पहिला म सक्छु नि, म छ त चाहिँ यहाँ कहाँ देखाउनु।
ल देखाउनु नि त। त्यो 16 अर्ब रुपियाँ नेपाल विद्युत प्राधिकरणको तात्कालीन नेतृत्व र व्यापारी मिलेर खाएको।
ल पहिला अनि 8 अर्ब।
तपाईँ तारे होटलमा गएर व्यापारीसँग भोज गर्ने अनि आरोप चाहिँ तपाईँ लाउने। सिपिङ कर्पोरेसन त्यति बेलाको पानी जहाज, त्यसमा हिस्सा खोज्नेदेखि ओमेगा घडी कम्पनीलाई नाफा खोजेर भगाउने मान्छे भनेर तपाईँले भन्थ्यो, मैले भने होइन नि।
अब हेर्नुहोस्, त्यो ओमेगा घडीको ज्ञानेन्द्र सरकारले मलाई भने होइन, डाइरेक्ट मलाई भनेको चाहिँ प्रभाकर शमशेरले हो।
तपाईँले लेखे हो, अब जिम्मा लिनुपर्छ।
प्रभाकर, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, प्रभाकर शमशेरले कारोबार गर्ने ज्ञानेन्द्र सरकारको हो।
तपाईँले लेखे हो,
उहाँ के भन्नुहुन्थ्यो, ज्ञानेन्द्र सरकारकै हो, त्यो त्यसमा केही शङ्कै छैन। उहाँले आएर मलाई भनेपछि मैले नो भने, मैले नो भने ज्ञानेन्द्र सरकारकै हो त।
तपाईँले लेख्नुभयो, त्यही त तपाईँले किताबमा लेख्नुभयो।
लेखेँ, मैले लेखेँ, मैले के
तर अहिले घाँटीमा माछा काँडो अड्क्यो। तपाईँमाथि आरोप छ बागमतीमा बग्नु पर्थ्यो पानी, 2040 सालमा ढल मिसाउन सुरु गर्ने मान्छे तपाईँ। 46 सालको आन्दोलनको दमनको काम गराएर रहेछ है, तपाईँ दमनकारी हो।
हो,
नागरिकता बेच्ने शर्तमा पैसा लिने तपाईँ, सर्पको छालाको तस्करी गर्न दिने शर्तमा पैसा लिने तपाईँ। पूर्व राजा ज्ञानेन्द्र शाहसँग एकचोटि मात्रै भेटघाट भयो भन्नुभएको छ, अहिले पछिल्लोचोटि त धेरैचोटि भेट भयो।
धेरैचोटि भएको छैन। अस्ति लन्च खान बोलाइबसेको बेला
लन्च खाएको कि लालीपप खाएको?
अब म सबैलाई मिलाउने काम त म गर्थेँ नि त। म बुढो पनि भएँ, म सिनियर पनि भएँ, मेरा भाइहरू छन् धेरै, सबैलाई मिलाउने काम गर्नुको निम्ति म आएको हुँ। हेर्नु, म यो काम सकिएपछि म चाहिने वाइल्डरनेसमा जान्छु, म वाइल्डरनेसमा जान्छु, म कुनै एक्टिभिटी
खास्टो ओढेर घिउ नखानु क्या।
ये हुई ना बात।
यो आन्दोलनमा जति खर्च भइरहेछ त्यो चाहिँ सीमापारीबाट आउँछ कि निर्मल निवासबाट आउँछ? पर्सि जेठ 15 देखिको आन्दोलन चल्दै होइन।
होइन। हाम्रो सल्लाहले, अहिले पनि म बिहानभरि सल्लाह गरेका थियौँ। हाम्रो हेर्नुहोस्, अहिंसात्मक आन्दोलन हुन्छ, एउटा लट्ठी हुँदैन त्यहाँ, अघि एउटा ढुङ्गो कसैको हात आउँदैन। हामी शान्तिपूर्ण रूपले हामी चाहिँ मार्च पास गर्छौँ।
ए मैले पत्याइदिने?
जुन क्षेत्रमा हेर्नुहुन्छ दिक्क लाग्दो अवस्था
त्यही त सर, मैले भनेको 48 सालदेखि यता आउँदाखेरि आज 30-32 वर्षको अवधिमा सधैँभरि सत्ता, सरकार र प्रतिपक्षमा तपाईँहरू हुनुहुन्छ। तपाईँलाई जनताको त्यो पीडाले किन पोलेन?